nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले दलहरू नयाँ संविधान सभाको निर्वाचनमा जाने सहमति भए लगत्तै सरकारको नेतृत्वमा बारेमा कांग्रेस र माओवादी बीच तीव्र विवाद, वैद्य पक्ष भन्छ निर्वाचनमा जान नहुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कांग्रेसलाई नेतृत्व दिने आधार छैन माओवादी शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधानका अन्तर्वस्तुमा सहमति नभएकाले कांग्रेस नेतृत्वमा चुनावी सरकार बन्ने आधार नरहेको एकीकृत माओवादीले बताएको छ। मुख्य दलहरूबीच बुधबार दोस्रो संविधान सभा चुनावमा जाने सैद्धान्तिक सहमति भएकोमा नयाँ आधारबाट मात्र चुनावी सरकार बन्ने माओवादीको जिकिर छ। पार्टीले राजनीतिक पहल कदमी गरिरहेकाले सरकारको नेतृत्व छाडेर सहमति गर्न नसकिने माओवादी दावी छ। संविधानका अन्तर्वस्तुमा सहमति जुटे चुनावी सरकारको नेतृत्व कांग्रेसलाई दिने भनिएको थियो, तर अन्तर्वस्तुमा सहमति नजुटेकाले अब नयाँ आधारमा सहमति हुन्छ। माओवादी प्रवक्ता अग्नि सापकोटाले भने सहमति जुटाउन पहल गरिनेछ। हामीलाई नदिए चुनाव हुँदैन कांग्रेस शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेसले सरकारको नेतृत्व आफूले नपाए चुनाव हुन नसक्ने ठहर गर्दै सत्ता गठबन्धन नै अर्को संविधान सभा चुनाव र संविधान विरूद्ध रहेको आरोप लगाएको छ। बिहिबार कांग्रेस सभापति सुशील कोइराला निवास महाराजगंजमा भएको पार्टी केन्द्रीय समितिको अनौपचारिक बैठकले तीन दल र मोर्चाबीच चुनावमा जाने सहमति भएको भोलिपल्ट नै सत्ता गठबन्धनका नेताले अहिलेको सरकार नै चुनाव गराउने दावी गरेर गठबन्धन संविधान र नयाँ चुनाव दुवै हुन नदिने षड्यन्त्रमा रहेको ठहर गरेको हो। एकीकृत माओवादी कांग्रेस एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बुधबारको बैठकले संविधान सभाको नयाँ चुनावमा जाने निर्णय लिएको थियो। लगत्तै सत्तारूढ दलका नेताहरूले अर्को चुनाव सरकार गठन नहुने, यही सरकारले चुनाव गराउने निर्णय भएको दावी गरेका थिए। भावी सरकार नेतृत्व दावी गर्दै आएको कांग्रेसले नेताहरूको भनाइले सत्तारूढ दलको नियत उदाङ्गो पारेको कांग्रेस नेताहरूको टिप्पणी छ। सोही पत्रिकाले एमाले नेतृत्वसँग युवा रुष्ट, श्रम स्वीकृति लिन 40,000 घुस, नेपालगंजमा घर नभत्काउने निर्णय शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचनको विपक्षमा खुल्न थाले स्वरहरू शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मुख्य चार राजनीतिक शक्तिले संविधान सभा निर्वाचनमा जाने सहमति गरेको 24 घण्टा नबित्दै अन्य राजनीतिक शक्तिहरू त्यसको प्रतिवादमा उत्रिएका छन्। नेकपा माओवादीले संविधान सभा निर्वाचनमा जाने निर्णयलाई जनता झुक्याउने चालबाजीको संज्ञा दिएको छ भने केही पूर्व सभासद संविधान सभा पुनर्स्थापना गर्न दबाब दिने तयारीमा जुटेका छन्। साना सात दलले पनि प्रमुख भनिएका तीन दलले कुनै पनि सहमति स्वीकार्य नहुने चेतावनी दिएका छन्। सोही पत्रिकाले शैक्षिक संस्थामा क्रान्तिकारीको चन्दा आतंक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पदाधिकारी बिना चुनाव हुन्न शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राजनीतिक दलहरूले संविधान सभा चुनावमा जाने सहमति गरेको भोलिपल्टै निर्वाचन आयोगका पदाधिकारीहरूले 4 महिनापछि आयुक्त रिक्त हुने भएकाले चुनाव गर्न असम्भव भएको बताएका छन्। निर्वाचन छिट्टै गराउने भए कार्यरत पदाधिकारीको म्याद थप्नुपर्ने उनीहरूको सुझाव छ। पुष्पित्र आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त सहित अन्य दुई आयुक्तको पदावधि सकिँदैछ। पदाधिकारी नियुक्त नभइकन निर्वाचन हुन सक्दैन। आयोगका एक उच्च अधिकारीले कान्तिपुरसँग भने आयोगका 5 सदस्य रहेको संयुक्त संगठन हो। यसअघि पूर्व निर्वाचन आयुक्त भोजराज पोखरेलले राजीनामा दिइसकेका छन् भने अर्की आयुक्त उषा नेपालको उमेरका कारण निवृत्त भएपछि 3 आयुक्त मात्रै रहेका छन्। सोही पत्रिकाले हतियार व्यवस्थापन सोमबारदेखि सुरु हुने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रिय सरकारका लागि प्याकेजमा सहमति मोर्चा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्याकेजमा सहमति भए मात्र राष्ट्रिय सहमतिको सरकार गठन गर्ने एजेन्डा तयार पारेको छ। शुक्रबार बस्ने चार दलको बैठकमा प्रस्तुत गर्ने एजेन्डाको तयारीका लागि बिहिबार साँझ मधेसी मोर्चाको बैठक बसेको थियो। संविधान सभाको चुनावबाट संविधान निर्माण गर्ने दलहरूबीच सहमति भएपछि मधेसी मोर्चाले चार दलमा प्रस्तुत गर्न यस्तो एजेन्डा तयार पारेको हो। चुनाव प्रक्रियामा जटिलताका विषयमा सहमति, संविधान संशोधन, संविधान सभाका सदस्यहरूको संख्या निर्धारण, विघटित संविधान सभाले गरेका कामहरूको लिपिबद्ध अनि मात्र राष्ट्रिय सहमतिको सरकार गठन लगायतका विषयमा प्याकेजमा सहमति हुनुपर्ने मोर्चाका एजेन्डा रहेका छन्। सोही पत्रिकाले कुपोषण कम गर्न उच्च प्राथमिकता, महासभामा नेपालको एजेन्डा जलवायु परिवर्तन, गुणस्तरहीन ट्रान्सफर्मरको सट्टामा नयाँ आउने, पत्र पत्रिकालाई हुलाक महसुल छुट र प्रतिबन्धित मुलुक लिबियामा कामदार पठाउन तछाड मछाड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्व राजालाई स्वागत गर्न तछाड मछाड शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, गण्डकी र धौलागिरी अञ्चलका विभिन्न जिल्लामा धार्मिक भ्रमणका लागि पूर्व राजा ज्ञानेन्द्र शाह बिहिबार पोखरा आइपुग्नु भएको छ। एक साताको भ्रमणका लागि ज्ञानेन्द्र पृथ्वी राजमार्ग हुँदै अपराह्न 4 बजे पोखरा आइपुग्नु भएको हो। आफ्नै निजी सवारीबाट पोखरा आउनुभएका पूर्व राजालाई पोखरामा राजावादीहरूले पञ्चे बाजासहित स्वागत गरेका थिए। पूर्व राजालाई पोखरामा स्वागत गर्न गठित नागरिक स्वागत समितिको अगुवाईमा दिउँसो 2 बजेदेखि नै राजावादीहरू पोखराको मुस्ताङ चोकदेखि राष्ट्र बैंक चोकसम्म लाभबद्ध भएका थिए। सोही पत्रिकाले औद्योगिक सुरक्षा बल एक साताभित्रै गठन गरिने, एकीकृत माओवादीमा रक्ताम्य हुने गरी कुटाकुट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.